यो ठिमीस्थित भक्तपुर बाल सुधारगृहमा यहाँका बाल विजयकर्ताहरूले चाहिँ अलिकति कम उमेरका बाल विजयकर्ताहरूलाई कुटपिट गरेर गम्भीर घाइते बनाएका छन् भन्ने हामीलाई खबर आयो। त्यसमा चाहिँ 12देखि 13 जनासम्म सङ्ख्यामा चाहिँ उहाँहरू घाइते छन्। कतिको अवस्था चाहिँ अत्यन्तै गम्भीर छ भन्ने सम्मको हामीलाई रिपोर्टिङ भइसकेपछि हाम्रो यहाँ खटिएको, हाम्रो सिभिलमा खटिएको हाम्रा प्रहरी साथीहरू गएर छुट्याएर उहाँहरूलाई औषधि उपचारका लागि लानुपर्छ भन्दै गर्दा प्रहरीको हातदेखि उहाँहरूलाई थुतेर जबरजस्ती उहाँहरूलाई चाहिँ भित्र लगेर बन्धक बनाएको अवस्था, सँगसँगै प्रहरीको सेट र प्रहरीको मोबाइल समेत उहाँहरूले खोसेर लगेको र हाम्रो प्रहरी यहाँको युनिट इन्चार्ज भनौँ न, यहाँ बाल सुधार गृहको इन्चार्जलाई चाहिँ हातपात गरेको, टुआइसीलाई चाहिँ गेटदेखि बाहिर निकालेको र चाबी उहाँहरूले हातमा लिएको कब्जा गरेको। त्यो अवस्थामा अब हामीलाई तत्काल बेलुका केही गर्नु पऱ्यो, उहाँहरूको रेस्क्यु गर्नु पऱ्यो भनेर यहाँको कर्मचारी टिम र हाम्रो युनिट इन्चार्जदेखि त्यो किसिमको रिपोर्टिङ भइसकेपछि हामी बेलुका आएर उहाँहरूलाई रेस्क्यु गर्नुपर्छ, उहाँहरूको अवस्था के छ अलिकति गम्भीर होला, भोलि कुनै समस्या आउन सक्छ भन्ने हिसाबले हामी सबै यहाँका भक्तपुरका प्रहरी टिम प्लस अन्यत्रदेखि थपमद्दत मगाएर के गर्न सकिन्छ कि रेस्क्यु गर्न सकिन्छ कि हामीले हरदम प्रयास गऱ्यौँ। त्यसमा अब बेलुका सम्भव भएन, उहाँहरूले ढुङ्गा मुढा गर्नुभयो, आगो लगाउनु भयो, झ्याल ढोकाहरू सहित तोड्नुभयो र जुन घाइते भनिएका व्यक्तिहरू कति व्यक्तिहरूलाई चाहिँ बेलुकै पनि हामीले रेस्क्यु गरेर उहाँलाई हस्पिटल बेहोस अवस्थामै हस्पिटल पुर्याइसकेको अवस्था हो। र अहिलेसम्म हामीले यकिन गर्दा चाहिँ जम्मा 13 जना बाल विजयकर्ताहरू घाइते भएको भन्ने कुरा तथ्यले देखाउँछ।